पुराना दलहरू चाहिँ लुट्नलाई एक ठाउँमा आउन सक्छन् भने नयाँहरू पनि राम्रो बनाउनलाई जुटेको हो भने जुट्न सक्नुपर्छन्। किन?
दर्शकबिनहरू, देशलाई आगो लगाउन खोज्ने, अराजकता फैलाउने तत्त्व र नेपाली जनताहरूको सहकारीबाट पैसा ठगी गर्ने व्यक्तिहरूलाई कुनै पनि हालतमा चुनावमा पराजित गर्नुपर्नेछ भन्दै केपी शर्मा ओलीले बालेन शाह र रवि लामिछानेलाई दिए यस्तो चेतावनी। कुनै पनि हालतमा झापा क्षेत्र नम्बर 5बाट निर्वाचनमा विजय भएरै छोड्नेछु भन्दै आज बालेन शाहले गरे यस्तो कुरा सार्वजनिक। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, सदा जस्तै आज पनि विशेष भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अन्तत बालेन शाहले झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओलीलाई फागुन 21 गते हुने निर्वाचनमा कुनै पनि हालतमा पराजित गर्ने भने लगत्तै अहिले नेकपा एमाले पार्टीमा भने निकै नै ठुलो हङ्गामा मचिएको छ भने त्यस्तै बालेन शाहलाई झापा क्षेत्र नम्बर 5बाट निर्वाचन जिताउनको लागि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सक्रिय भएर अगाडि समेत बढेको छ। बालेन शाहले केपी शर्मा ओलीलाई झापा क्षेत्र नम्बर 5बाट कुनै पनि हालतमा निर्वाचन हराउन नसक्ने भन्दै नेकपा एमालेका शीर्ष नेताहरूले झापा क्षेत्र नम्बर 5मा केपी शर्मा ओली कुनै पनि हालतमा फागुन 21 गते हुने निर्वाचनमा विजय हुने दावी समेत गरेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई आगो लगाउन खोज्ने, अराजक फैलाउने तत्त्वलाई चुनावमै पराजित गर्नुपर्ने भन्दै यस्तो कुरा समेत सार्वजनिक गरे लगत्तै अहिले नेपालको राजनीतिकमा भने निकै नै ठुलो हङ्गामा मचिएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा अराजकता फैलाउने र देशलाई अस्थिरतातर्फ धकेल्ने तत्त्वहरूलाई आगामी फागुन 21 गते हुने निर्वाचन मार्फत पराजित गर्नुपर्ने बताएका छन्। एक आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले लोकतन्त्रको रक्षा गर्न यस्ता समूहहरूलाई बेलैमा चिनेर चुनावबाट किनारा लगाउनु पर्ने उनले बताएका हुन्। त्यस्तै केपी शर्मा ओलीले नेकपा एमालेको प्रतिस्पर्धा देशभक्त र लोकतान्त्रिक शक्तिहरूसँग नरहेको स्पष्ट गर्दै लोकतन्त्र नै नबचे प्रतिस्पर्धाको अर्थ नहुने धारणा समेत राखेका छन्। त्यस्तै उनले असंवैधानिक र लोकतान्त्रिक विरोधी गतिविधि गर्नेहरू नै मुलुकको मुख्य चुनौती भएको उल्लेख समेत गरेका छन्। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले देशमा संविधान, राजनीतिक र दल नचाहिने भन्दै अराजक मचाउने तत्त्वहरू सक्रिय रहेको गम्भीर आरोप समेत लगाएका छन्। त्यस्तै केपी शर्मा ओलीले कार्यकर्ताहरूलाई सचेत रहन निर्देशन समेत दिएका छन् भने उनले लोकतन्त्र मास्न खोज्ने शक्तिहरू विरुद्ध लोकतन्त्रवादी शक्तिहरूसँग सहकार्य गरेर अघि बढ्नुपर्ने समय आएको पनि उनले जानकारी गराएका छन्। त्यस्तै अहिले पछिल्लो समय झापा क्षेत्र नम्बर 5बाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केपी शर्मा ओलीसँग निर्वाचनमा प्रतिस्पर्धा गर्ने भए लगत्तै कहीँ कतै फागुन 21 गते हुने निर्वाचन आफूले हार्ने हो कि भनेर अहिले केपी शर्मा ओली निकै नै चिन्तित बनेका छन् भने त्यस्तै केपी शर्मा ओलीले झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार नदिएर अन्य कुनै निर्वाचन क्षेत्रबाट केपी शर्मा ओलीले उम्मेद्वार दिने हल्ला पनि अहिले सामाजिक सञ्जालमा चल्दै आएको छ।